रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म र सवाल जवाफ हो प्रस्तुति समसामयिक विषयवस्तुको एकजना अतिथिसँग छलफल हुने गर्छ, सवाल जवाफ गर्ने गर्छौँ कार्यक्रममा। हामी आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ। आज पनि यस्तै एउटा विषयवस्तुलाई हामीले कार्यक्रमको सवाल जवाफको विषयवस्तु बनाएका छौँ भने आज पनि हामीसँग यस्तै एकजना अतिथि हुनुहुन्छ र उहाँसँग हामी सवाल जवाफ गर्नेछौँ। आज हामी विशेषतः सत्तारूढ दल नेकपा भित्रको विवाद जुन बल्झँदै गइरहेको छ र जुन समाधान उन्मुख नभएको देखिन्छ। आज बैठक पनि बसेको थियो, तर आज बैठकमा विशेषतः विवादको बारेमा भन्दा पनि बैठक चाहिँ कमानसिंह लामा र हाइड्रो पावरको विवादमा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ मुछिएको विषयमा केन्द्रित भयो र त्यसमा अनावश्यक रूपले जोडेर प्रचार भएको कुरा उठेको थियो र त्यसमा प्रधानमन्त्री ओली भने चुप बसेको भन्ने कुरा बाहिर मिडियामा आएको छ। यसै विषयमा मात्र केन्द्रित भयो र अनावश्यक प्रचारको भ्रममा नपर्न र यसमा नलाग्न चाहिँ बैठकमा अध्यक्ष प्रचण्डले आग्रह गरेको कुरा आएको छ। विशेषतः जुन विवाद चलि आइरहेको छ दुई अध्यक्ष बीचमा, त्यो विवादको सन्दर्भमा रहेर आजको बैठकमा कुनै छलफल नभएको बुझिएको छ। एक हप्तापछि आज बसेको थियो बैठक, अझै पनि नेकपाको यो विवाद समाधान उन्मुखतर्फ नगइरहेको विश्लेषण गर्न सकिन्छ, टिप्पणी गर्न सकिन्छ। एक हप्ताको समयमा औपचारिक र अनौपचारिक दुवै रूपमा चाहिँ छलफल गरेर विवाद समाधान गर्न एक हप्ताको समय लिइएको थियो, तर यो समय पनि व्यर्थ खेर गइसकेको छ। अब यस्तोमा दुई अध्यक्ष बीच देखिएको विवाद समाधानका लागि पार्टीका दोस्रो र तेस्रो तहका नेताहरूको भूमिका कस्तो हुनुपर्छ? किन केन्द्रीय नेताहरूलाई दोस्रो र तेस्रो तहका नेताहरूले दबाब दिन सकिरहेका छैनन्? कसरी समाधान हुन सक्छ? दुई तिहाई बहुमत प्राप्त गरेको नेकपाले यसरी विवादमा अल्झिएर देशलाई बन्धक बनाइरहँदाखेरि उसको एउटा समग्र छाप जनतामा कस्तो गइरहेको छ भन्ने लगायतका सवालहरूमा आज हामी सवाल जवाफ गर्दैछौँ र त्यसका लागि आज हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपाकी सांसद ईन्दु कुमारी शर्मा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, तपाईँको दल जो सत्तामा छ, जसलाई चाहिँ जनताले दुई तिहाईको बहुमत दिएर सत्तामा पुर्याए र एउटा आशा पनि जनताहरूले राखेका थिए, तर त्यो आशाको ठिक विपरीत अहिले जो विवादै विवाद भइरहेको छ तपाईँको दलमा, न पार्टी राम्रोसँग चल्न सकेको स्थिति छ, न पार्टीबाट सरकारको नेतृत्व गरिरहेकाले सरकार नै राम्रोसँग चलाइरहेका छन्। त्यत्रो म्यान्डेट दिए जनताले पत्याए, अलिकति पिरोलो लागिरहेको छ कि छैन माननीयज्यू?
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यो लुकेको कुरा होइन। अब जनताले अब यत्रो ठुलो म्यान्डेट दिएर पठाएको सरकारसँग धेरै आशा र भरोसा गरेका थिए र सुरुमा केही राम्रा कामहरू पनि हुँदै गर्दाखेरि अहिले बिचमा चाहिँ पार्टीको विवादका कारणले चारैतिर निराशा छाएको छ। पार्टी पङ्क्तिमा मात्र होइन, अब देशमा र अब सबै ठाउँमा चाहिँ यसलाई एकदम प्रमुख ढङ्गले हेरिराखेको छ। मलाई पनि के लाग्छ भने अब हामीले एकदम खुसीसँग धेरै कुराहरू भन्ने ठाउँ पनि छैन। अब पार्टीभित्रको विवाद चर्किराखेको छ, त्यसमा फेरि हामी जनप्रतिनिधि जनताबाट अब निर्वाचित भएर आएर आफ्नो ठाउँ आफ्नो भनाइहरू राख्ने ठाउँ पनि अहिले संसद पनि कोरोनाको कारणले संसद पनि अहिले बन्द भएको अवस्थामा, समितिहरू नचलेको अवस्थामा हामीले पनि आफ्ना कुराहरू राख्ने भन्ने माध्यमहरू अहिले बन्द भएका छन्। अब अर्को कुरा, अब पार्टीभित्रको विवाद भन्दाखेरि अब यो एउटा अब दुईटा पार्टी एकीकृत भइसकेर अहिले अब निर्माण क्रममा एकता प्रक्रियाको क्रममै रहेको बेला अहिले तलसम्म पुरै कमिटीहरू गठन नभइसकेको अवस्थामा फेरि पार्टीभित्रका अब शीर्ष नेताहरूमा बिचमा अलिकति चर्काचर्की भएको हुनाले अब जनतामा पनि एकदम साह्रै निराशा छाएको छ। यसमा मलाई के लाग्छ भने अब एकदम तिक्तता अब बोली नै बारम्बार भएको अवस्थामा फेरि नेताहरू सुरुदेखि नै अब सहमति खोज्दै फेरि त्यहाँ एकता भएको फेरि उहाँहरूले अगाडि बढेका उहरू कुराहरू पनि अगाडि हामीले हेर्दै आएका छौँ। अब यसमा पनि मलाई के लाग्छ भने अब बिचमा चाहिँ अब चर्काचर्की भए पनि अब तलदेखि पार्टी पङ्क्तिले उहाँहरूलाई दबाब दिइराखेको छ। अब यसमा पनि उहाँहरूले केही न केही सल्युसन निकालेर अगाडि आउनुहुन्छ जस्तो लागेको छ।
माननीयज्यू, तपाईँले चाहिँ के बुझ्नु भएको छ, यो जुन विवाद नेकपामा जो बारम्बार भइरहेको छ, बल्झिरहेको छ, यसमा चाहिँ दुई अध्यक्ष बीचको टकरावको विवाद हो या के को विवाद हो, के बुझ्नु भएको छ यहाँले?
यसमा मलाई के लाग्छ भने एउटा दुईटा अध्यक्षको बिचको मात्र यो कुरा होइन, किनभने यहाँ पार्टी पङ्क्ति अब स्थायी समितिदेखि लिएर केन्द्रीय कमिटीसम्मका साथीहरूले बारम्बार उहाँहरूलाई एउटा विधि पद्धति र प्रक्रियामा पार्टीलाई लिएर जानुपर्छ, पार्टीको निर्णयलाई सबैले मान्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने सबैको म्यान्डेट हो। तर अब पार्टीभन्दा माथि त कोही पनि हुँदैन। मेन भनेको पार्टी विधि पद्धतिमा चल्नुपर्छ। माथिबाट जसरी पार्टी पङ्क्तिलाई तपाईँको विधि पद्धतिमा चलाइन्छ त्यसै गरी त्यो तलसम्म पुग्ने कुरा हो। अब माथिबाट नै विधि मिचेर प्रक्रिया मिचेर अब मै हुँ भनेर अगाडि बढेपछि त्यो पार्टी अगाडि बढ्न सक्दैन। मेन समस्या अहिले के छ भने हाम्रो नेकपाभित्र एउटा हाम्रो दुईटा अध्यक्षको मात्रै कुरा होइन, त्यहाँ सम्पूर्ण स्थायी समिति सदस्यहरू बहुमतको अब हाम्रो के अरे माधव पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर शीर्ष नेतृत्वहरूमै एक खालको बुझाइ छ। उहाँ अब एक खेमाहरूको भनाइ के छ भने पार्टीलाई विधि र प्रक्रिया पद्धतिमा र पार्टीको निर्णयलाई मानेर जानुपर्छ भन्ने छ। भनेपछि एक खेमा उहाँलाई मै हुँ पार्टी विधि प्रक्रियालाई पनि नमानेर मिचेर जाने कुरा गरिरहनु पर्छ। त्यसैमा मलाई लाग्छ यो विवाद चाहिँ चर्किराखेको छ।
तर माननीयज्यू, यहाँले भनेको जस्तो पार्टी नीति र सिद्धान्तको कारणले विवाद भएको जस्तो त देखिँदैन। देखिन्छ के भने आफू निकटका मान्छेलाई राख्न हानथाप गरेको जस्तो देखिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ धेरै निराशा यसले पनि उत्पन्न भएको छ।
अब बाहिरबाट हेर्दाखेरि चाहिँ व्यक्ति व्यक्तिको टकराव जस्तो देखिएको छ, तर अब भित्र त्यहाँ बुझ्दाखेरि त्यहाँ भनेको मेन समस्या नै पार्टी विधान र पद्धति र विधि र प्रक्रियामा पार्टीको निर्णयलाई मान्नुपर्छ, पार्टीको अब बहुमतको निर्णयलाई चाहिँ पार्टी कमिटीले मान्नुपर्छ, मै हुँ भनेर हिँड्न मिलेन। अब यसलाई नै करेक्सन गर्नको लागि मलाई लाग्छ यही नै लडाइँ हो। यहाँ पार्टीको शीर्ष नेतृत्वको टकराव भन्दा पनि यो विधि र प्रक्रियामा पार्टीलाई कसरी ढाल्ने र पार्टीलाई कसरी अगाडि तलैसम्म मतलब विधि र प्रक्रियामा लिएर जाने भन्ने नै विवाद हो जस्तो मलाई लाग्छ।
तर यसमा त तपाईँहरूले विवाद गर्ने दुई नेता नै हुन् अनि सल्टाउन पनि पुरै पुरै दुई नेताहरूलाई नै जिम्मेवारी दिनुभएको छ। यसले गर्दाखेरि अब अहिलेको वर्तमान अवस्था, केही समय अगाडिको अवस्था हेर्ने हो भने दुई अध्यक्षबीच संवादहीनताको अवस्था छ। विवाद गर्नेहरू पनि उही र सल्टाउने जिम्माहरू पनि ती दुई अध्यक्षलाई नै तपाईँहरूले दिनुभएको छ। यस्तोमा त कसरी विवाद सल्टेला र?
कुरा चाहिँ कस्तो छ भने अब दुई अध्यक्षलाई आखिरमा एकदम बोली नै बारबार भएको अवस्था थियो, तर त्यहाँका स्थायी समिति सदस्यहरू र दोस्रो पुस्ताका जो हाम्रा नेता कमरेडहरू हुनुहुन्छ उहाँहरूले नै दुइटैलाई दुई ढङ्गबाट आफ्नो सामूहिकमा होस् या एकल रूपले होस् उहाँहरूलाई सम्झाउने उहाँहरूलाई बुझाउने काम भयो र दुईटाको फेरि तपाईँको विवादलाई समाधान गरेर पार्टीभित्र पार्टीको बैठकभित्र ल्याउने र दुईटाको डकुमेन्टलाई के अरे दुईटाले तयार पारेका डकुमेन्टलाई छलफल गर्ने सम्म त उहाँहरूले पार्टीभित्र त्यो दुईटाको डकुमेन्टलाई प्रस्तुत गर्ने सम्म त वातावरण बनाउनु भएको छ नि। बाहिरबाट हेर्दाखेरि दुईटा नेतृत्व मात्रै टकरावमा कसैले केही भूमिका नखेलेको जस्तो लागे पनि तर त्यहाँभित्र चाहिँ सबै नेताहरू केन्द्रीय कमिटीदेखि लिएर स्थायी कमिटीका सदस्यहरू सबै लागि पर्नु भएको छ। पार्टीलाई जसरी पनि एकताबद्ध कसरी गराउन सकिन्छ र यसलाई पार्टीलाई बलियो बनाएर जनताले दिएको म्यान्डेटलाई कसरी अगाडि बढाउन सकिन्छ र देशमा एउटा जो जनाधार यो सरकारले पाएको छ त्यसमा कसरी खरा उत्रिन सकिन्छ भन्ने कुरा सबै लाग्नु भएको छ। सबै त्यहाँ लागेर अब त्यो नेतृत्वलाई त्यहाँ छलफल गर्ने वातावरणसम्म बनाउनु भएको छ।
तपाई लगायत नेकपाका दोस्रो र तेस्रो तहका नेताहरूको भूमिका यसमा देखिएको छ र प्रयास भएको छ र दुई अध्यक्षलाई मिलाउन अथवा विवाद के हो, विवादको चुरो के हो, चुरो कुरो के हो, त्यो खोजेर समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ दोस्रो र तेस्रो तहका नेताहरू त त्यस बारेमा दबाब दिने अथवा छलफलमा दुई अध्यक्षलाई ल्याउने भन्दा पनि रमिते भएर अथवा गुट गुटमा लागेर एकले अर्कालाई आरोप लगाएर पो बसिरहेको जस्तो देखिन्छ त।
यसमा हेर्दाखेरि बाहिर त्यस्तो देखिए पनि तर यहाँ पार्टी पङ्क्ति कार्यकर्तादेखि लिएर नेतृत्वहरू केन्द्रीय कमिटीदेखि लिएर सबै आम पार्टी कार्यकर्ताहरू एकदम यसमा लागि पर्नु भएको छ। हामी पनि आफ्नो ठाउँबाट सांसदहरू, हामी महिला सांसदहरू पनि बसेर टाइम टाइममा हामीहरूले आफ्नो अन्तर्क्रिया, आफ्नो बसेर छलफल गरेका छौँ र पार्टीले एकताबद्ध बनाउन हामीले आफ्नो ठाउँबाट के भूमिका खेल्नुपर्छ, के सुझाव दिनुपर्छ, हामीले पटक पटक हामी महिला सांसदहरू बसेर छलफल गरेर पार्टीलाई हामीले सुझाव दिने कामहरू गरेका छौँ। आफ्नो ठाउँबाट हामी जति सक्छौँ पार्टीलाई चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउन र पार्टीको विधि प्रक्रियालाई पार्टीमा लिएर जान को लागि हामीले सुझावहरू दिइरहेका छौँ। त्यस्तै गरी अरू दोस्रो पुस्ताका नेता नेतृत्व गर्नहरू पनि दिनरात लागि पर्नु भएको छ। दुईटा पार्टीका अध्यक्षको विवादलाई कसरी समाधान गर्न सकिन्छ, कुन तरिकाले यसलाई हल गरेर पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने सबै चिन्तित हुनुहुन्छ र सबै यसमा चाहिँ क्रियाशील हुनुहुन्छ, सबै लागि नै रहनु भएको छ।
अब अवस्था कस्तो देखियो भने माननीयज्यू, नेकपा भित्रको विवाद र त्यसले निम्त्याएको एउटा शून्यताको स्थिति अनि सरकार नै एउटा बन्धकमा परेको जस्तो स्थितिले गर्दाखेरि जनतामा यति साह्रो निराशा उत्पन्न भयो कि यो अहिलेको वर्तमान व्यवस्था फ्याँक्न नै भन्दै जनताहरू सडकमा आउन लागे। अनि यसमा चाहिँ मुख्य दोषी टिप्पणी के भइरहेको छ भने यसमा चाहिँ मुख्य दोषी नेकपा हो भनेर यो चरम निराशाको कारण नेकपा हो भन्ने टिप्पणी भनिरहन्छन्। तपाईँ के बुझ्नुहुन्छ यसमा?
मलाई पनि के लाग्छ भने यो दुई चार दिनमा अब यो जुन खाले यो बाहिर एउटा प्रचार भइरहेको छ र यो व्यवस्था नै अब खतरामा पर्ने, यो व्यवस्था नै काम लागेन भन्ने एउटा युवा शक्तिहरू एउटा धमिलो पानीमा माछा मार्ने खालका अभियानहरू लिएर हिँडिराख्नु भएको छ। हामीलाई पनि दुःख लागेको छ। तर मलाई के लाग्छ भने कहिले कहिले कस्तो हुन्छ, साह्रै निराशा भएपछि मान्छेले नेतृत्व खोज्दै हिँड्छ, किनभने सबै पार्टीहरूभित्र अब यस्तै निराशा देखिरहेको छ। कुनै पनि कसैले पनि कुनै पनि पार्टीलाई अहिले हेर्दाखेरि एकदम यही पार्टीले नै देशलाई चलाउला या अगाडि बढिरहेको छ या कुनै पनि सरकार अब तीन तहको सरकार छ, सबै सरकारहरूबाट पनि मान्छे निराशा भएको छ। पहिला अब जनताले एकीकृत शासन होइन, अब केन्द्रीकृत चाहियो, घर घरमा सिंहदरबार चाहियो भनेर अब सङ्घीयताको लागि यत्रो ठुलो लडाइँ लडे। तर अहिले सङ्घीयता आइसकेपछि अब गाउँदेखि लिएर गाउँपालिकादेखि लिएर नगरपालिकाले स्थानीय तह प्रदेश सरकार हुँदा पनि जनताले जुन चाहना र अपेक्षा अनुसार सरकार बनाएका थिए उनीहरूले त्यो अनुसारको अपेक्षा नपाउँदाखेरि जनता अब एउटा आक्रोशको पीडा, अब उनीहरू सबै पार्टीबाट निराश भइसकेपछि अब यसको अर्को विकल्प के हो भनेर हिँड्ने बाध्यतामा पुगेका छन्। तर हामीले त्यसलाई त्यसरी निराशामा बदलिनु हुँदैन। सबै पार्टीहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ र यत्रो बलिदान, यत्रो त्याग तपस्याबाट ल्याएका उपलब्धिहरूलाई हामीले गुम्न दिनु हुँदैन। त्यसको लागि हामी सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
यसमा नेकपाले आफ्नो भागको दोष लिनुपर्छ कि पर्दैन?
एकदम एकदम लिनुपर्छ, सबले आफ्नो भएको दोष लिनुपर्छ। किनभने यो केन्द्रीय सरकारको मात्रै होइन, अब मैले भने नि सातै सातै प्रदेशमा सरकारहरू छन्, सबैको पर्फर्मेन्सहरू देखेर जनताले जुन अपेक्षा आशा गरेर सरकार बनाएका थिए त्यो अनुसारको स्थानीय तहदेखि लिएर अहिले सुशासनको कुराहरू गरौँ, भ्रष्टाचारका कुराहरू गरौँ, अनियमितताका कुराहरू गरौँ, जनताहरू साह्रै मारमा परेका छन्। उनीहरूको भनाइ कि यसैको लागि हामीहरू यत्रो बलिदान भयो, यसैको लागि हामीले यत्रो ठुलो त्याग तपस्या बलिदान गरेर ल्याएका उपलब्धिहरूलाई अब यो मतलब पहिला केन्द्रमा मात्रै भ्रष्टाचार हुने या एक तहको सरकार थियो भने अहिले त अब घर घरमा सरकार छ, सबै ठाउँमा त्यस्तै निराशा देखेपछि जनताले चाहिँ अब विकल्पको बारेमा सोच्न थाले जस्तो लाग्छ। त्यस कारणले हामीले त्यसलाई निराशातिर जान दिनु हुँदैन। सबैले आफ्नो तर्फको भूमिकालाई चाहिँ बलियो बनाउनु पर्छ र आफ्नो जिम्मेवारी चाहिँ अब नेकपाले होस् या अरू कुनै पार्टीहरूले सबैले आफ्नो कमी कमजोरीहरूलाई सच्याएर जनतालाई एकताबद्ध गराएर यो निराशा।
हो, यो सडकमा व्यवस्था विरुद्धमै स्वरहरू गुन्जिरहँदा उठिरहँदाखेरि अहिले त सत्तामा नेकपा छ नि, केन्द्रमा नेकपा छ, 7 मध्ये 6वटै प्रदेशमा नेकपा छ। अनि नेकपाका नेताहरू, केन्द्रीय नेताहरू चाहिँ जनताको निराशाहरूप्रति ध्यानाकर्षण उहाँहरूको छैन, उहाँहरू चाहिँ आफ्नै विवादमा रुम्मलिराख्नु भएको छ। स्थिति त कायमै छ। तपाईँले विगत 5-6 महिनाको स्थिति हेर्नुहोस् त, नेकपा किन नबिउजिएको क्या?
मलाई के लाग्छ भने यिनी स्वरहरूले पनि अब नेकपालाई कहीँ बिउझाउन सक्छ कि उहाँहरू आफ्नै लडाइँमा रुमलिरहेको हुँदा बाहिरका वातावरणहरूले उहाँहरूले धेरै ध्यान नदिएको हुँदाखेरि अब यी बाहिर बाटाहरूमा सडकहरूमा आएका आवाजहरूले कहीँ नेकपालाई ध्यान केन्द्रित गराउँछ र आगामी दिनमा मलाई लाग्छ यो विवादलाई छिटोभन्दा छिटो समाधान गरेर जनताको लागि जुन जनताले चाहे अनुसारको जनअपेक्षा जो सरकारले दिन सकेको छैन त्यसतर्फ यो सरकारको ध्यान जाओस्, पार्टीको ध्यान जाओस् भन्दै हामीले पनि ध्यान आकर्षण गराइराखेका छौँ हाम्रो पार्टीलाई।
फेरि म विवादकै प्रश्न गर्छु माननीयज्यू, जस्तो कि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भनिराख्नुहुन्छ, म यस पश्चात चाहिँ प्रधानमन्त्री बन्दिनँ, प्रधानमन्त्री बन्ने भए आगामी निर्वाचनसम्म कुरौँ र अध्यक्ष बन्ने हो भने आगामी महाधिवेशन एकता महाधिवेशनसम्म कुरौँ भन्ने बारम्बार अभिव्यक्ति आइराख्दाखेरि पनि पद लोलुपताकै उसमा मुसिएर अथवा त्यसमा लागेर चाहिँ बारम्बार पदकै लागि अथवा एउटा पद छोड अर्को यो पदमा बस, यो सरकारले चाहिँ पार्टी अनुसार, सरकार चाहिँ पार्टी अनुसार चल्नु पर्यो, पार्टीमा जे जे भएको छ त्यसअनुसार गर्नु पर्यो भनेर सरकारका नेतृत्व गरिरहेका प्रधानमन्त्रीलाई हस्तक्षेप गरिरहँदाखेरि त मुख्य विवाद त यसै यसै कुरामा रुम्मलिरहेको देखिन्छ अनि जनताको बुझाइ पनि त्यही रहेको छ। यो निराशा कहिले हल होला र तपाईँहरू जस्ता जनप्रतिनिधिहरू जसलाई चाहिँ नेकपा बनिसके पश्चात एउटा ठुलो बहुमत अथवा जनमत दिएर जनप्रतिनिधि बनाएर पठाएका छन्, जनताका समस्याहरू जस्ताका त्यस्तै छन्, कोरोना कालमा यति धेरै समस्याहरू जनताले भोगे, ती समस्याहरू सम्बोधन हुन सकेका छैनन्, नेकपा चाहिँ ती विवादमा रुम्मलिरहनु ठिक हो त भने?
एकदम सही कुरा गर्नुभयो। आम जनताको आवाज हो यो जो हजुरले मसँग प्रश्न राख्नुभएको छ। हामी पनि यो निराशाहरूलाई अब कसरी चिरोल्दै अगाडि बढ्ने भन्नेमा हामीले पनि नेतृत्वको ध्यान आकर्षण गराएका छौँ। तर मलाई के लाग्छ भने यो एउटा पदको लागि मात्रै यत्रो ठुलो लडाइँ होइन, एउटा विधि र प्रक्रिया र पार्टीलाई एउटा कसरी सुशासनतिर तर्फ अगाडि लैजाने, एकताबद्ध बनाएर अगाडि कसरी लैजाने भन्ने एउटा बहुमत नेतृत्वहरूको एउटा लडाइँ हो। मलाई के लाग्छ, पार्टीभित्रको निर्णय चाहिँ मान्नुपर्छ, पार्टी कमिटीको निर्णयलाई मान्नुपर्छ र पार्टीलाई चाहिँ विधि र पद्धतिमा चाहिँ जबसम्म हामीले ढाल्न सक्दैनौँ र एकल हैकमवाद जस्तो मैले जे भने त्यो मात्रै मेरो निर्णय नै पार्टीको निर्णय भनेर हामी जब हिँड्न लाग्छौँ त्यसपछि चाहिँ त्यो पार्टीभित्र विवादहरू आउन थाल्छ। मलाई के लाग्छ भने यो एकल दुईटा अध्यक्षको मात्रै यसलाई टकरावले हामीलाई नलिउँ, यसलाई विधि र प्रक्रिया र पार्टीलाई पद्धति विधि पद्धतिमा कसरी लैजाने भन्ने मात्रै यो मलाई लाग्छ यो यसको लडाइँ हो, यो कुनै व्यक्तिको नेतृत्वको टकराव होइन। अब यसलाई हामीले कसरी हेर्न सक्छौँ भने अब आगामी दिनमा अब जस्तो आज स्थायी समितिको बैठकबाट केही न केही हल निस्किन्थ्यो होला, तर आज अब यो बैठक फेरि स्थगित भएको छ, शोक प्रस्ताव पारित गरेर आज स्थगित भएको छ। आगामी दिनमा अब नेतृत्व दुईटा अध्यक्ष बीच अब बोली बारबारको अवस्था आएको थियो, तर फेरि उहाँहरू एक ठाउँमा आउने, बैठकमा आज उपस्थित भएर बैठकमा आउने र दुवै अध्यक्षको डकुमेन्टलाई अब प्रस्तावको रूपमा छलफल गरेर अगाडि बढ्नेसम्म निर्णय भएको छ। म आशावादी छु र हामी आशावादी छौँ कि पार्टीले केही न केही हल निकाल्छ र जनतालाई र आफ्ना।
तपाईँ भन्नुहुन्छ यो जुन टकराव छ नीति र सिद्धान्तको टकराव हो, पदको टकराव होइन भनेर, त्यो कसरी मान्ने? किनभने जुन एउटा प्रश्न दुई गुट देखिरहेको छ तपाईँको पार्टीको बीचमा, यदि नीति र सिद्धान्तको गुट नीति र सिद्धान्तको टकराव भएको भए त कोही अमुक दुई नेताहरूको बीचमा चाहिँ मात्रै हुन्थेन होला, त्यो चाहिँ पुरै एउटा गुट बीच अथवा समूह समूह बीच हुन्थ्यो होला। यहाँ त पदकै कारणले न त्यस्तो भएको देखिन्छ, त्यही भएर त दुई गुटका मान्छेहरू आरोप प्रत्यारोपमा उत्रिरहेका छन्, होइन र?
मलाई के लाग्छ भने अब यसमा पूर्व माओवादी र पूर्व एमाले मात्र होइन नि त, आखिरमा पूर्व एमालेका पनि त अब हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि लिएर झलनाथ खनाल, वामदेव गौतम सबै त यसको यो विधि र प्रक्रिया पद्धतिमा पार्टीलाई ढाल्नुपर्छ भन्ने ठाउँमा त एक ठाउँमा त पुग्नु भएको छ। यहाँ पूर्व एमाले र पूर्व माओवादीको मात्रै टकराव त मैले देखेको छैन। यहाँ त आखिरमा यो उताको पनि पूर्व एमालेका पनि साथीहरू, पूर्व प्रधानमन्त्री स्थायी समितिका बहुमत सदस्यहरूले त यसलाई करेक्सन गर्नुपर्छ, यो यसमा जानुपर्छ भनेर लागिरहनु भएको छ। भनेपछि त यो मलाई लाग्दैन कि यो दुईटा गुटको मात्रै लडाइँ हो।
अब यो बताउनुहोस्, यो तपाईँले त पार्टीभित्र रहेर आफ्ना माथिल्लो तहका कमिटी अथवा नेताहरूसँग कुराकानी गर्दाखेरि विवादको मूल कुरो पक्कै पनि बुझ्नु भएको छ। समाधान तत्कालै अब यो विषयमा समाधान कसरी निस्किन्छ त?
अब यसमा धेरै अब हाम्रा शीर्ष नेतृत्वहरू या दोस्रो पुस्ताका नेताहरू भनौँ या तेस्रो पुस्ताका नेतृत्वगणहरूले अब विभिन्न समाधानको उपायहरू दिनुभएको छ। सर्वप्रथम त मलाई के लाग्छ भने पार्टीले अब यो अब आगामी स्थायी समिति बैठकमा दुईटै अध्यक्षको डकुमेन्टलाई अब छलफलको रूपमा अब अगाडि बढाउनु भएको छ। उहाँहरूले आफ्नो निर्णयहरू सुनाउनु हुन्छ होला र उहाँका दुईटैका प्रस्तावहरूका राम्रा पक्षहरूलाई लिएर त्यसपछि पार्टीलाई विधि र पद्धतिमा ढालेर अगाडि बढ्छ होला जस्तो लाग्छ। र यसको समाधान पनि अब माथि विवाद भए पनि तल कार्यकर्ताहरूले चाहिँ पार्टी एकता रूपमा अगाडि बढोस्, पार्टी नफुटोस्, पार्टीलाई कुनै क्षति नहोस् भन्ने एकदम आशा र अपेक्षा राख्नु भएको छ र उहाँहरूले तलबाट नै दबाबहरू दिइरहनु भएको छ। मलाई पनि लाग्छ नेतृत्वले माथि अहिले उहाँहरूको विवाद भए पनि पार्टी नै फुटको पक्षमा चाहिँ जाँदैन र यसलाई कुनै न कुनै सल्युसनमा उहाँहरूले एउटा विकल्प दिएर अगाडि बढ्नुहुन्छ।
क्षति र रास त तपाईँको पार्टीलाई भइसक्यो। अब मान्छेले के भन्न थालिसके भने 2/3 बहुमत दिएर ठुलो भुल भयो, 2/3को दम्बमा चाहिँ यो विवाद भइरहेको छ, 2/3को सरकार बनिसके पश्चात कसैले केही गर्न सक्दैन भनेर आफ्नै विवादमा रुम्मलिरहेका छन् भनेर जनताहरूले त्यो बुझ्न थालिसके। यो कुरोले स्वीकार्नुहुन्छ होला नि?
एकदम सही कुरा हो, तर अझै पनि समय छ। हामीले अझै पनि काम गरेर देखाउने एउटा वातावरण पार्टीले बनायो भने र पार्टीले यो बिचका विवादहरूलाई छिटै समाधान गरेर देश र जनताको तर्फ उसले सोच्यो भने अझै पनि उसले राम्रो गरेर देखाउने र यो पुराना तिक्तताहरू र जनतामा भएका निराशाहरूलाई हटाउने अझै पनि वातावरण बनाउन सक्छ जस्तो लाग्छ मलाई।
अब यो कुरोले अब आगामी निर्वाचनमा तपाईँहरूलाई त प्रभाव पर्ला के भनेर जानुहुन्छ फेरि जनतामा अब?
मलाई के लाग्छ आगामी निर्वाचनसम्म यस्तो विवाद यो रहिरहँदैन। अब यो छिटै नै छिटै यो विवादको कुनै न कुनै समाधान हुन्छ र हाम्रो शीर्ष नेतृत्वहरूले कुनै न कुनै निकास दिनुहुन्छ र आम जनता र पार्टी पङ्क्ति सबैलाई निराशाबाट उहाँहरूले निराशा हटाएर एउटा कुनै न कुनै समाधान दिनुहुन्छ जस्तो लाग्छ मलाई।
फेरि अर्को सवाल के भने दुई अध्यक्ष बीच अब जे कुराले टकराव भए तापनि दोस्रो र तेस्रो तहका नेताहरू चाहिँ आपसमा विभाजित भएर तर्क वितर्क, आरोप प्रत्यारोप गर्न किन लागिरहेका छन्? उनीहरूले त सामूहिक दबाब दिनुपर्ने होइन?
अब यस्तो छ, अब दबाब चाहिँ सामूहिक रूपमा गइराखेको छ। अब सबै पार्टी पङ्क्ति एउटै परिवारमा पनि त सबैको आफ्नो धारणा आफ्ना विचार हुन्छन्। अब यहाँ पनि पार्टी पङ्क्तिका एउटा विचार भए पनि मान्छेको आफ्ना पर्सनल विचारहरू पनि हुन सक्छन्। आफ्ना पार्टीभित्र उहाँहरूले सामूहिक रूपमा अब धेरै नेताहरूले त त्यो ढङ्गले प्रस्तुत पनि हुनुभएको छ। अब कुनै कुनै त्यस्तै छन् जसले आफ्ना आफ्ना विचारहरू मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत अब त्यसलाई चाहिँ अझै बढावा दिने, गुट गुटको प्रश्रय गरेर होइन, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, त्यो सबै पार्टीमा, हाम्रोमा मात्रै होइन सबै पार्टीमा छन्। र अब त्योमा मात्रै जाने हो कि हाम्रा नेतृत्वहरूले लिएका अडानलाई, लिएका कुराहरूलाई हामीले मानेर अगाडि बढ्ने हो, कुरा चाहिँ त्यसमा छ।
तर यसले के देखाइरहेको छ भने दोस्रो र तेस्रो तहका नेताहरू चाहिँ विभाजित भएर दुई नेताको अथवा दुई गुटका पिछलग्गु भएको जस्तो देखियो नि त। यो भूमिका हुनु, यो यस्तो भूमिका हुनुपर्ने हो र त्यो दोस्रो तेस्रो तहका नेताहरूमा यस्तो भूमिका सुहायो त?
त्यो त अब कसैलाई पनि सुहाउँदैन। तर मलाई के लाग्छ भने दोस्रो तेस्रो पुस्ताका हाम्रा अलि मेच्योर्ड लिडरहरू जो हुनुहुन्छ उहाँहरूले जो पार्टीलाई बचाउन, पार्टीभित्रको विवादलाई समाधान गर्नको लागि जो दिन रात लागिराख्नु भएको छ त्यो हामीले हेरेका पनि छौँ, देखेका पनि छौँ, हामी सहभागी पनि त्यसमा भएका छौँ। धेरै छलफलहरूमा हामीलाई पनि बोलाउनुहुन्छ र उहाँहरूले जुन दबाब दिइरहनु भएको छ पार्टीका शीर्ष नेतृत्वहरूलाई कि उहाँलाई सोच्न पर्ने बाध्यता बनाउनु भएको छ। अब त्यो दुई चारजना नेतृत्वहरूले अब कुनै ठाउँमा केही बोल्दैमा त्यसले पार्टीभित्र नै ठुलो असर गर्यो म भन्दैन, तर त्यहाँभित्र जुन पार्टी पङ्क्तिका जो के अरे बहुमत जो हाम्रा नेतृत्वहरू हुनुहुन्छ उहाँले चाहिँ पार्टीभित्र एकदम दबाब दिइरहनु भएको छ, लागिरहनु भएको छ। पार्टीलाई विधि र पद्धतिमा कसरी ढाल्ने, पार्टीलाई कसरी अगाडि बढाउने, जनतामा भएका निराशालाई कसरी चिर्ने, पार्टीले एउटा कुनै सन्देश कसरी दिने भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। यसले चाहिँ शीर्ष नेतृत्वमा छिटै नै आँखा खोल्छ कि जस्तो लाग्छ मलाई।
अब यो लामो समयको विवादले नि माननीयज्यू यो फुटतर्फ उन्मुख भएको हो, फुट्ने आशंका पनि गरिन्छ, तपाईँलाई के लाग्छ?
मलाई त त्यस्तो लाग्दैन। यो फुटसम्म त यो जानै सक्दैन, किनभने केही महिना अगाडि पनि यस्तै पार्टीभित्र अब दुईटा पार्टी एकताबद्ध भइसकेको, एकता प्रक्रिया पनि अब तलसम्म नपुगिसकेको अवस्थामा यो मिलाउँदै जाँदाखेरि केही समस्याहरू उत्पन्न भएका हुन्। र मलाई के लाग्छ भने यो फुटैसम्म त यो जान सक्दैन, किन यो अब हाम्रो नेतृत्वले, शीर्ष नेतृत्वहरूले पनि यो बुझ्नुभएको छ होला कि जनताको यत्रो ठुलो जनमतको उहाँहरूले त्यसको कदर गर्नुपर्छ र जनताले दिएको जो बहुमत छ त्यसको कदर गरेर जनतालाई निराशा होइन आशावादी बनाउनुपर्छ र दुई तिहाईको सरकार, नेकपाको सरकारले केही न केही सन्देश छोडेर जान्छ जस्तो लाग्छ मलाई। र त्यो फुटतिर चाहिँ उहाँहरूले पनि सोच्नु भएको छैन र तलदेखिका कार्यकर्तादेखि लिएर पार्टी पङ्क्तिले पनि यसलाई कसैले पनि यसलाई मान्नेवाला छैन।
पछिल्लो विवादको कारणले मात्रै होइन, विगत 5-6 महिनाकै श्रृङ्खलाबद्ध विवादहरू जो तपाईँको पार्टीमा भइरहे, गुटहरू बीचमा देखिरहे, एउटा टकराव जो भइरह्यो, त्यसले गर्दाखेरि विश्लेषकहरू अथवा टिप्पणीकारहरू के भन्छन् भने फुटेर जुटेर बरु बस्न सक्दैनन् भने फुटेर भए पनि निकास दियोस् नेकपाले, सरकारलाई चलायमान बनाओस्, पार्टीलाई चलायमान बनाओस् भन्छन्। यसमा तपाईँको भनाइ के छ?
एकदम सही कुरा भन्नुभएको छ। अब हामी पनि भनौँ न अब के अरे एकदम खुसी भएर अब पार्टीकै एकदम धेरै राम्रो काम गर्यो पार्टीले या सरकारले भन्ने पक्षमा म पनि छैन। अब धेरै यसका राम्रा कामहरूलाई पनि अहिले ओझेलमा पारेको छ पार्टीको लडाइँले, पार्टीभित्रको अब तिक्तताले चाहिँ अब सरकारले गरेका राम्रा कामहरूलाई पनि एकदम ओझेलमा पार्ने काम गरेको छ। मलाई के लाग्छ भने अब यो समस्यालाई समस्याकै रूपमा होइन, यसलाई छिटोभन्दा छिटो शीर्ष नेतृत्वहरूले यसलाई समाधानको रूपमा लिएर जानुपर्छ र जनतामा छरिएका यी निराशाहरूलाई चाहिँ छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। होइन भने भोलिका दिनमा जस्तै आज आवाजहरू उठे, भोलि फेरि अझै धेरै षड्यन्त्रहरू हुन सक्छन् यहाँ अहिले। किनभने देश अहिले पुरै एकदम स्वतन्त्र, जुन अहिले प्रजातन्त्रमा पनि खतरा हुने, चारैतिरबाट अनेक रङका संहितामा खतरा, प्रजातन्त्रमा खतरा भन्ने टिप्पणी आइरहेको छ होइन। मानिसले अनेक यो धमिलो पानीमा माछा मार्ने कामहरू धेरै ठाउँबाट हुन सक्छन्। त्यसको लागि चाहिँ सरकारले र पार्टी पङ्क्तिले, शीर्ष नेतृत्वहरूले यसलाई चाहिँ छिटोभन्दा छिटो पार्टीभित्र छिटो यो समाधान खोजेर जनतामा भएका निराशाहरूलाई चिर्दै जनताले दिएका म्यान्डेटको कदर गर्दै अब धेरै समस्याहरू छन् देशमा भएका, अहिले कोरोना महामारीकोदेखि लिएर जनतामा धेरै समस्याहरू छन्, त्यो समस्याको समाधान छिटोभन्दा छिटो सरकारले दिनुपर्छ र त्यसमा चाहिँ हामीले चाहिँ दबाब दिने काम गर्नेछौँ।
हस्, तपाईँ लगायतका दोस्रो र तेस्रो पुस्ताका नेताहरूको पनि यसमा एउटा राम्रो र अहम भूमिका देखियोस् ताकि तपाईँको पार्टीभित्रको विवाद समाधान भएर देश चलायमान बनोस्, पार्टी पनि क्रियाशील बनोस्, हाम्रो शुभकामना। आजको सवाल जवाफमा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई बोलाएर एफएम मार्फत मैले आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाकी सांसद ईन्दु कुमारी शर्मा। पार्टीभित्र दुई अध्यक्ष बीच विवाद भइरहँदा त्यसको समाधानका लागि दोस्रो र तेस्रो पुस्ताका नेताको चाहिँ भूमिका हुनुपर्नेमा किन रमितेको मात्रै भूमिकामा छन् दोस्रो र तेस्रो पुस्ताका नेताहरू? आजको सवाल जवाफको मुख्य विषयवस्तु यही नै रह्यो। सवाल जवाफ सकिसकेको छ। आजको सवाल जवाफबाट बिदा माग्छु। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खलामा नयाँ अतिथि नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।